सक्नुहुनेछ।
हुन्छ, यो समय हामी वचन सुन्नेछौँ। हामी प्रार्थना गरेर हामी एल्डर बालाई हामी स्वागत गर्नेछौँ। प्रभु, हामी हजुरलाई महिमा दिँदछौँ, हामी धन्यवाद भन्दछौँ, कारण तपाईँ चाहिँ महिमाको योग्य, धन्यवादको योग्य हुनुहुन्छ। विशेष गरी प्रभु, हामी तपाईँको सन्देश सुन्नको निम्ति हामी यस ठाउँमा छौँ, तपाईँको आवाजलाई सुन्नको निम्ति हामी यस ठाउँमा छौँ। हामीलाई सहायता गर्नुहोस्, आशिष गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। वचन बोल्ने तपाईँको दासलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद सबै कुराहरूको निम्ति र माग्छौँ ख्रीष्ट येशूको नाम, आमेन। हुन्छ, हामी कविराज दाईलाई ताली बजाएर
स्वागत गर्नेछौँ।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, परमेश्वरको वचनबाट हामी आज सुन्नेछौँ र विशेष आजको वचन सुनिराखेकै हो हामीले प्रायः जस्तो है, तर परमेश्वरको वचन कहिले पनि पुरानो हुँदैन र जहिले पनि ताजा नै हुन्छ। र विशेष गरी आज हृदयको विषयमा अनि हृदयको केही भागहरू अनि जस्तो प्राणको विषयमा अनि साथै अनि प्राणको भाग मनको विषयमा आजको वचन प्रचार हुन्छ। हामी यसलाई ध्यानपूर्वक सुन्नेछौँ। र इजिकेलको पुस्तक तपाईँहरूले 36 अध्यायको 26 पदलाई पल्टाउन सक्नुहुन्छ। यहाँ चाहिँ हृदयको विषयमा नै छ, किनभने परमेश्वरले चाहिँ मानिसको हृदय नै हेर्नुहुन्छ अनि मानिसको हृदयलाई नै परमेश्वरले मूल्याङ्कन गर्नुहुन्छ। र यहाँ विशेष गरी इजिकेलको पुस्तक 36को 26 पदमा हामी हेर्नेछौँ। अनि म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र एउटा नयाँ आत्मा हालिदिनेछु अनि तिमीहरूको मासुबाट म त्यो ढुङ्गाको हृदय निकालिदिनेछु र तिमीहरूलाई एउटा मासुको हृदय दिनेछु। अनि विशेष गरी यहाँ परमेश्वरले हृदयको विषयमा बोल्दै हुनुहुन्छ। अनि हामी हेर्छौँ भने हृदय भनेको चाहिँ मानिसको सम्पूर्ण जीवनको भाग हो। अनि प्राण, आत्मा, शरीर अनि यी तिनटै कुराहरू मिलेर मानिसको हृदय बनेको छ। अनि यही तिनटै भागले चाहिँ परमेश्वरको के गर्छ? प्रशंसा गर्छ, आराधना गर्दछ। अनि जस्तै हृदयमा हाम्रो के छ? प्राण छ, आत्मा छ, शरीर छ। अनि यो प्राण, आत्मा, शरीरको एउटा भागलाई हामी हेर्नेछौँ, त्यो हो प्राण। होइन, हृदयको एउटा भागलाई हेर्नेछौँ, त्यो प्राण हो। जस्तै प्राणमा चाहिँ यस्तो स्थान छ कि होइन, हाम्रो भित्र जुन एउटा प्राण छ परमेश्वरले दिनुभएको, अनि यो प्राणमा चाहिँ यस्तो स्थान छ कि यसमा ज्ञान छ अनि जानकारी छ अनि व्यक्तिगत निर्णयहरू अनि विधिहरू अनि व्यावहारिक अनि शिक्षाहरू अनि व्यावहारिक सिद्धान्तहरू यसले अपनाउँदछ, किनकि मानिसभित्रको प्राणले। अनि यो प्राणमा जुन एउटा होइन हृदय छ, अनि एउटा हृदय पुरानो हृदय छ अब, अनि नयाँ हृदय पनि छ। अघि इजिकलको पुस्तक होइन 36को 26 पदमा त्यहाँनिर हामीले पढ्यौँ नि, किनभने मानिसको हृदय होइन छली छ, अथवा अब परमेश्वरले के गर्नुहुन्छ, त्यो पुरानो हृदय अथवा ढुङ्गाको त्यो कठोर होइन हृदयलाई निकालेर अब मासुको हृदय दिनेछु भनेर यहाँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अनि अब यो हृदयमा होइन मानिसको जुन एउटा स्थान छ होइन हृदय, अनि हृदयमा जुन एउटा प्राण छ, अब यो प्राणले चाहिँ मानिसलाई सञ्चालन गर्ने, सञ्चार गर्ने कार्य गर्छ। अनि जस्तै हामी तिनवटा च्यानललाई हेर्नेछौँ, जस्तै एउटा channel A, channel B, channel C. Channel A अविश्वास अथवा विश्वास नगरेको हृदय, च्यानल बी होइन विश्वास गरेको हृदय अथवा विश्वासीको हृदय, अनि च्यानल सी त्यो चाहिँ प्राण हो। त्यो प्राण चाहिँ दुईटै भागमा होइन, जस्तै विश्वास गरेकोमा पनि छ र विश्वास नगरेकोमा पनि छ प्राण चाहिँ। अनि जुन एउटा विश्वास नगरेको जुन एउटा हृदय छ होइन, अब त्यो हृदयले चाहिँ विश्वास नगरेको हृदय, परमेश्वरमा भरोसा नगरेको हृदय होइन, परमेश्वरलाई भनौँ आफ्नो जीवनशैली नदिएको हृदय, अथवा भन्नुपर्दा सजिलो तरिकाले भन्नुपर्दा परमेश्वरलाई विश्वास नगरेको हृदयले चाहिँ अब त्यो आफ्नो प्राणमा के गर्छ उसले, संसारको जति पनि कुराहरू छ यसो हेर्दाखेरि ठिकठाक राम्रो जस्तो उसले लाग्छ, यो पनि राम्रै हो, त्यो पनि राम्रै हो, यो पनि राम्रै हो, यो पनि राम्रै हो भनेर उसले फिल्टर नगरिकन स्वाट्टै आफ्नो प्राणमा लाने काम गर्छ। किनभने त्यो चाहिँ विश्वास नगरेको हृदय, पुरानो हृदय हो त्यो चाहिँ। तर जब विश्वास गरेको हृदय छ एउटा होइन, परमेश्वरमा विश्वास गरेको छ, अनि हितोपदेशको पुस्तक त्यहाँनिर 3:5 भनेको छ कि सम्पूर्ण हृदयले परमेश्वरमा के गर, भरोसा गर। अब सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा गरेको व्यक्तिले चाहिँ अब के गर्छ, संसारमा भएको जति पनि होइन असल कुराहरू अथवा भौतिक कुराहरू, देखिने कुराहरू, नदेखिने कुराहरू, जति पनि परमेश्वरभन्दा बाहिरको कुराहरू छ, अब उसले चाहिँ के गर्छ, फिल्टर गर्छ। अनि फिल्टर गरेर त्यो हृदयले फिल्टर गरेर अनि आफ्नो प्राणभित्र लाने काम गर्छ। अनि सही कुरा, असल कुरा, परमेश्वरको कुरा उसले आफ्नो प्राणभित्र लगेको कारणले गर्दाखेरि अब के गर्छ, ऊ चाहिँ स्वस्थकर होइन, एकदम परमेश्वरको महिमा गर्ने होइन, आत्मिक कुराहरूमा परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरको आराधना गर्ने होइन, परमेश्वर सँगसँगै हिँड्ने, परमेश्वरसँग सङ्गति गर्ने होइन, एक आपसमा भेला गरेर परमेश्वरको कुराहरू गर्ने, परमेश्वरको सङ्गति गर्ने। अनि त्यो चाहिँ एउटा नयाँ हृदय, विश्वास गरेको हृदय, सम्पूर्ण हृदयले भरोसा गरेको हृदयले चाहिँ अब फिल्टर गर्छ र अनि असल के हो, खराब के हो, अनि आफ्नो प्राणलाई होइन के गर्छ, सञ्चार गर्छ। अनि अर्को यस्तो एउटा हृदय छ, फेरि विश्वास गरेको छ, उसले मुक्ति पनि पाएको छ, अनन्त जीवन पनि पाएको छ, ऊ बाँचेको छ, तर पनि उसले अब के गर्छ, संसारको कुरा बढी हाबी भएको कारणले गर्दाखेरि अब उसले चाहिँ फिल्टर गर्नुपर्ने थियो, असल के हो खराब के हो त्यो कुराको होइन उसँग ज्ञान जानकारी मन हुनुपर्ने थियो, तर उसले चाहिँ संसारको कुराहरू मात्रै, भौतिक कुराहरू, विभिन्न देखिने कुराहरू होइन हेर्दाखेरि ठिकठाक राम्रो जस्तो लाग्छ, तर उसले फिल्टर नगरिकन गरेको कारणले गर्दाखेरि अब उसले पनि त्यही विश्वास नगरेको हृदय जस्तै होइन, अविश्वासी हृदय जस्तै उसले पनि स्वाटै लान्छ आफ्नो प्राणमा। होइन, यो पनि ठिकै हो, त्यो पनि ठिकै हो, यो पनि राम्रो छ, त्यो पनि राम्रो छ, असलै छ जस्तो उसलाई लाग्छ, अनि उसले लगेर प्राणलाई असर गर्ने काम गर्छ। जस्तै उदाहरणको लागि हामी के हेर्न सक्छौँ भने, जस्तै होइन हामी आफै पनि, म आफै पनि होइन कतिपय अवस्थामा हामीलाई सङ्गीत मनपर्छ, जस्तै सङ्गीत हामीलाई सुन्न मन लाग्छ होइन, मुभीहरू हेर्न मन लाग्छ। अब के गरिराखेको हुन्छ, हेर्दा असल लाग्छ नि त, ओहो राम्रो जस्तो लाग्छ, आनन्दको फिल हुन्छ, तर त्यो हेराइले होइन, त्यो सुनाइले अब के गरेको छ, हाम्रो मनलाई असर पार्छ। अनि मनलाई असर पारिसकेपछि के हुन्छ, हाम्रो भित्र होइन हृदयले त्यसले सोच्ने गर्छ, अनि हृदयभित्र लगेर अब के गर्छ, प्राणलाई असर गर्ने काम गर्छ। अनि त्यही भएर जस्तै उदाहरणको लागि होइन, कुनै समय एक समय मैले पनि त्यो कुराहरू थाहा पाएको छु। जस्तै एउटा सङ्गीत थियो होइन, मेरो जीवनबाट जाने भए जाऊ तर अन्तिम पल्ट भेट्नु। हेर्नुहोस् त, यसले के गर्छ, प्राणलाई असर गर्छ। अब मेरो मनलाई, मेरो विवेकलाई, मेरो भावनालाई, मेरो चेतनालाई उडाइदिने काम गर्छ, अनि अन्तिममा गएर त्यसले मृत्युमा पुर्याउँछ। त्यही भएर यदि होइन हाम्रो हृदयले, सम्पूर्ण हृदयले परमेश्वरमा भरोसा गरेको छ भने अब त्यहाँनिर परमेश्वरको कुराहरू, परमेश्वरको महिमा गर्ने कुराहरू मात्रै हाम्रो जीवनमा आउँछ। अनि यो चाहिँ प्राणको असर हो। अब जस्तै हाम्रो हृदयमा परमेश्वरले अब के गर्नुभएको छ, पवित्र आत्मा दिनुभएको छ होइन। परमेश्वरमा हामीले विश्वास गरेको कारणले अब हाम्रो हृदयमा पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ एफिसी 1:13 अनुसार। अब त्यो हृदय चाहिँ होइन परमेश्वरमा सधैँ भरोसा गरेको कारणले गर्दा अब यस्तो स्वस्थकर हृदय हुन्छ कि होइन, शुद्ध हृदय भन्छ त्यसलाई।
होइन, स्वस्थकर हृदय, असल हृदय हो त्यो चाहिँ। त्यो चाहिँ परमेश्वर सँगसँगै हिँडेको छ। हृदयको जम्मा पाँचवटा भागहरू छन् होइन। पाँचवटा भागमा जस्तै के के पर्छ भन्दाखेरि यहाँनिर मन, इच्छा, विवेक, भावना अनि सचेतना, अनि यी पाँचवटा कुराहरू छन् होइन। ध्यान दिएर सुन्नु होला, किनभने यो एउटा क्लास जस्तो पनि भइराखेको छ, तर वास्तवमा यो जान्नुपर्ने कुराहरू हो हामीले होइन। हृदयको पाँचवटा भाग छ, मन, इच्छा, विवेक, भावना, सचेतना। अब यी मध्ये अब एउटा यस्तो मुख्य भाग छ कि त्यो मन होइन। मनले के गर्छ? सोच्ने काम गर्छ। मनले के गर्छ? सम्झने काम गर्ने गर्छ होइन। अनि यो कुराहरू चाहिँ मनमा आउँछ। अब मनले किन सोच्छ? अस्ति नै मैले के गरेको थिएँ, अथवा अस्ति मैले कुन वचन सुनेको थिएँ होइन, अस्ति नै मैले के हेरेको थिएँ होइन, के बोलेको थिएँ होइन, के राम्रो काम गरेको थिएँ, के नराम्रो काम गरेको थिएँ, त्यो मनले सोच्ने गर्छ। अनि सम्झने पनि काम गर्छ, अनि कल्पना गर्ने काम पनि गर्छ मनले होइन। अब आउने दिनहरूमा म के गर्ने होइन, मेरो भविष्य कसरी मैले बनाउने, अथवा मेरो व्यवहारहरू कसरी मैले लाने भन्ने कुराहरू आउँछ। भविष्यको चिन्ताहरू पनि त्यो सम्झने काम गर्छ। अनि विगतको कुराहरूलाई पनि उसले के गर्ने गर्छ? सम्झने काम गर्छ। यस्तो भएको थियो पहिला त, यस्तो भएको थियो, यस्तो भएको थियो भन्छ। असल कुरा होस् या खराब कुरा होस्, सम्झने काम गर्छ। यो मनबाटै आउने कुराहरू। अब यसले पनि के गर्छ? परमेश्वरभन्दा बाहिरको कुराहरू लिएर सोच्छ भने अब असर कहाँ पर्छ? प्राणलाई नै पर्छ। अनि हिब्रूको पुस्तक होइन 13:3 पद, 17 पदमा, हिब्रूको पुस्तक 13:17 पदमा हेर्छ भने विशेष यहाँनिर के भनेको छ भने लगभग पास्टर अगुवाहरूले चाहिँ प्राणको लागि लगानी गरेको हुन्छ होइन। उसले अब विश्वासी मण्डली परिवारमा के खान्छ, के लाउँछ, कहाँ जान्छ, के गर्छ भन्ने कुराहरू भन्दा पनि उसले विशेष ध्यान केमा दिएको हुन्छ? प्राणको लागि होइन। मण्डली विश्वासीको प्राणको लागि उसले लगानीको हुन्छ। त्यो कहाँबाट? वचनद्वारा। अनि हाम्रो प्राणलाई चाहिँ कतिको हामी स्वस्थकर बनाउन सक्छौँ भन्ने कुराहरू पास्टर अगुवाहरूले लगानी गरिराखेको हुन्छ, वचनबाट सिकाइराखेको हुन्छ। त्यही भएर यहाँनिर हिब्रूको 13 अध्यायको 17 पदमा होइन, परमेश्वरले होइन मात्र होइन, तर पास्टर अगुवाले पनि मण्डलीको प्राणको लागि अति नै ख्याल गरेको हुन्छ, अति नै होइन वास्ता गरेको हुन्छ, किनकि उसको प्राणमा परमेश्वर कुरा हाबी होस् भन्ने इच्छा छ। र पवित्र आत्माले अब नयाँ आत्मालाई होइन सञ्चार गर्न थाल्छ। अनि याकुब 1:21 यसकारण सबै फोहोरीपनाहरू होइन दुष्टताको भरिपुरी हटाएर रोपिएको वचनलाई ग्रहण गर, जसले तिमीहरूको प्राणलाई बचाउँदछ। हेर्नुहोस् त, अब परमेश्वरले जुन वचन हामीलाई दिनुभएको छ, अथवा कुलपिटबाट अथवा बाइबलबाट जुन कुराहरू परमेश्वरले हामीलाई प्रकाश पारिदिनुहुन्छ, अब यो वचनलाई चाहिँ हाम्रो हृदयमा धनवानसँग के गर्नु पर्यो? त्यसलाई राख्नु पर्यो। अनि त्यसले चाहिँ के गर्छ? हाम्रो प्राणलाई बचाउने काम गर्छ। हो, वास्तवमा हामी मुक्ति पाइसकेको छौँ, हाम्रो प्राण त बचिसकेको हो होइन, हामीले बचाएका छौँ। हामीले यसलाई विश्वास गरेको कारणले गर्दा हामी गएर भोलि होइन नरक जाने त होइन, तर पनि यो संसार छ होइन, संसार छ नि त, संसारमा हरेक कुराहरू छ, अनि असल पनि छ, खराब पनि छ। तर खराब कुराहरूबाट, संसारमा भएको खराब कुराहरूबाट बच्नको निम्ति, बचाउनको निम्ति परमेश्वरको वचनले हाम्रो प्राणलाई के गर्छ? संसार गर्ने काम गर्छ। अनि यो कुरा हामीले एकदमै बुझ्न आवश्यक छ। जब पहिलो मानिस आदमले पाप गरे होइन, पापको कारणले गर्दा अब के भयो? मानिसमा मृत्यु आयो। होइन, रोमीको पुस्तक 5 अध्यायलाई हामी त्यहाँनिर पढ्यौँ भने, किनकि एकजना आदम होइन, परमेश्वरले बनाउनु भएको, सृष्टि गर्नुभएको आदमद्वारा चाहिँ यो संसारमा के आयो? मानिसमा पाप आयो। अनि मानिसको मृत्यु छ, त्यहाँनिर मर्नु परेको छ होइन, शरीरमा पनि ऊ मर्नु पर्यो, आत्मिक रूपमा पनि मर्नु पर्यो, सबै कुरामा ऊ मर्नु परेको छ। तर हामी हेर्छौँ भने फेरि परमेश्वरले त्यत्तिकै छोड्नु भएन, किनभने फेरि एकजना मानिस जो हुनुहुन्छ येशू ख्रीष्ट, येशू ख्रीष्टद्वारा फेरि परमेश्वरले मानिसको प्राणलाई वास्ता गर्नुहुन्छ, त्यहाँ रक्षा गर्नुहुन्छ, सुरक्षा दिनुभएको छ, उद्धार गर्नुभएको छ, मुक्ति दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ। त्यही भएर मत्तीको पुस्तक 22 अध्यायको यहाँनिर हामी 37 पदमा हेर्छौँ भने मत्तीको पुस्तक 22:37 सारा मनले, सारा हृदयले, सारा प्राणले परमेश्वरको आराधना गर। हेर्नुहोस् त, सारा मन, सारा हृदय, सारा प्राण परमेश्वरको आराधना गर्छ। अघि मैले भने होइन, मानिसको हृदय तीन किसिमले बनेको छ, प्राण, आत्मा, शरीर, होइन। अनि मुख्य भाग एउटा हो प्राण। अनि त्यो प्राणमा होइन मन छ, इच्छा छ, विवेक छ, भावना छ, चेतना छ। अब यी कुराहरूले अब के गर, परमेश्वरको आराधना गर, होइन, परमेश्वरको महिमा गर, सारा प्राणले, सारा हृदयले परमेश्वरलाई प्रेम गर। त्यही भएर हामीसँग चाहिँ अब ख्रीष्टको मन छ। फिलिप्पी 2:5 हामी पाउँछौँ, किनकि परमेश्वरले चाहिँ हामीलाई ख्रीष्टको मन दिनुभएको छ, येशू ख्रीष्टको मन छ हामीसँग। अनि कसले प्रभुको मन जानेको छ र? रोमी 11:34 कसले प्रभुको मन जानेको छ? तर तपाईँ र हामीले परमेश्वरको मन जानेको छौँ, होइन, परमेश्वरको मनलाई थाहा गरेको छौँ अथवा येशू ख्रीष्टको मनलाई हामीले थाहा गरेको छौँ। अब थाहा गरिसकेपछि हामी कसको आराधना गर्ने? परमेश्वरको आराधना गर्ने, येशू ख्रीष्टको आराधना गर्ने, उहाँको महिमा गर्ने, होइन। हाम्रो प्राणलाई अब परमेश्वरको वचनमा शुद्ध स्वस्थकर, होइन, परमेश्वरको कुराहरू हाम्रो प्राणमा लाने काम हामीले गर्न आवश्यक छ। पहिलो कोरिन्थी 2:16 हेर्छौँ भने परमेश्वरसँग, होइन, ख्रीष्टसँग जुन मन छ त्यही मन हामीसँग छ भनेर बताएको छ। पहिलो कोरिन्थी 2:16 पदमा ख्रीष्ट येशूमा जुन मन छ त्यही मन अब तपाईँ र हामीभित्र परमेश्वरले हालिदिनु भएको छ। पावलले हामीलाई त्यो सिकाएको छ। अनि अब मनले, अघि पनि मैले भने, मनले सोच्ने काम गर्दछ, होइन, मनले थाहा पाउने काम गर्दछ, मनले सम्झने काम गर्दछ, होइन, मनले कल्पना गर्ने काम गर्दछ, अनि मनले बुझ्ने काम पनि गर्दछ। अब यही मनले पुलपिटबाट प्रचार गरिएको वचन अब हामी बुझ्छौँ नि त, होइन? मैले हिजोसम्म यो कुरा थाहा पाएको थिएन, होइन, अस्ति पनि मैले थाहा पाएको थिइनँ, तर आज चाहिँ यस्तो पो रहेछ त, होइन, परमेश्वरको वचनले त यो पो भन्नुहुँदो रहेछ त भन्ने कुरा चाहिँ अब मनले नै थाहा पाउने काम गर्दछ अनि बुझ्ने काम गर्दछ। अनि रोमीको पुस्तक 8:6 र 7 पदमा हामी हेर्छौँ भने किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, स्पष्ट छ, हेर्नुहोस् त, किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो। रोमीको पुस्तक 8:6 र 7 कसैले पढिदिनुहोस् त, किनकि पढेर सुन्दा चाहिँ असल हुन्छ। रोमी 8:6 र 7 पद
किनकि शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। किनभने शरीरमा मन लगाउनु चाहिँ परमेश्वरसँग दुश्मनी गर्नु हो, किनकि शारीरिक मन परमेश्वरको व्यवस्थाका अधीनमा छैन, किनकि यो हुन नै सक्दैन।
स्पष्ट छ नि, होइन? किनकि शरीरमा मन लगाउनु मृत्यु हो, तर आत्मामा मन लगाउनु चाहिँ जीवन हो। हेर्नुहोस् त, छर्लङ्गै छ यहाँनिर परमेश्वरको वचनले हामीलाई भन्छ, होइन? हामी शरीरमा मन लगाउँछौँ भने त्यहाँ चाहिँ मृत्यु उत्पन्न हुन्छ, तर परमेश्वरको पवित्र आत्मा सम्पूर्ण हृदयले, होइन, परमेश्वरमा मन लगाउँछौँ भने चाहिँ हाम्रो जीवनबाट फल फल्छ, जीवन हो, फल फल्छ। गलाती 5:22 र 23 पदको वचन अनुसार पवित्र आत्माको फल हाम्रो जीवनमा हाबी हुन्छ र आउँदछ र अनि त्यसले परमेश्वरको महिमा गर्दछ। तर हामीले मुक्ति चाहिँ पाएका छौँ, होइन? त्यहाँनिर जस्तै उदाहरणको निम्ति शरीरमा मन लगाउनु चाहिँ मृत्यु हो भन्ने मतलब नरक जाने भन्ने कुरा होइन। हामी बचाइएका छौँ, होइन, उद्धार पाएका छौँ, मुक्ति पाएका छौँ, तर शरीरमा मन लगाउनु भनेको चाहिँ पापी स्वभाव हो, बुझ्नुभयो नि? पापी स्वभाव हो। हामी दिन प्रतिदिन शरीरमा मन लगाउँछौँ भने चाहिँ पुरानो पापी स्वभाव हो, किनकि हामीसँग पुरानो पापी स्वभाव पनि छ नि त। तर अब यो पुरानो पापी स्वभाव हुँदाहुँदै पनि परमेश्वरको वचनले, होइन, हृदयले फिल्टर गर्न आवश्यक छ, होइन? हाम्रो सोचमा, होइन, कल्पनामा हामीले चाहिँ फिल्टर गर्नु आवश्यक छ। जब हामी फिल्टर गर्छौँ, अब शरीरको कुरा त हाम्रो जीवनबाट पर भएको छ। जति पनि पुरानो पापी स्वभाव छ त्यो कुराहरू हाम्रो जीवनबाट कहाँ जान्छ? पर जान्छ, भाग्ने काम गर्दछ। किनकि परमेश्वरको वचनले हामीलाई स्पष्ट पार्नुभएको छ। रोमीको पुस्तक एक अध्यायको 18 देखि हामी 30 पदमा त्यहाँ हेर्छौँ भने त्यहाँनिर चाहिँ मानिसको पापको कारणले होइन, त्यहाँनिर मानिसमा चाहिँ असर परेको छ, एकदमै असर परेको छ। रोमीको पुस्तक 1 अध्यायको 18 देखि 30 पदमा त्यहाँनिर हामी सर पढ्दै गयो भने घरमा गएर हामी पढ्न सक्छौँ। मानिसको पापको कारणले गर्दाखेरि के भएको छ? मानिसकोमा असर परेको छ। तर रोमीकै पुस्तक फेरि 1:2 बताएको छ कि संसारसँग एकनासे नहौ भनेर पनि सिकाउनु भएको छ पावलले। संसारसँग एकनासे नहौ, तर मनको नयाँ भुवाईद्वारा तिमीहरूले बदली हुँदै जाऊ। मनको नयाँ भुवाईद्वारा होइन, परमेश्वरको पवित्र आत्माको भरिपूरीमा बदली हुँदै तिमीहरू जाऊ, बदली हुँदै जाऊ। होइन, एकै दिनमा नहोला, होइन, आजै नहोला, तर प्रयास हामी गरौँ, प्रयास हामी गरौँ, बदली हुन्छौँ। किनभने परमेश्वरले त्यो हामीलाई राखिदिनु भएको छ अलरेडी यो संसारमा अनि यो पृथ्वीमा हामी प्रत्येक मानिसमा त्यो राखिदिनु भएको छ। किनकि हामीले इच्छा गर्नु पर्यो कि मनको नयाँ हुँदै परमेश्वरमा बदली हुँदै उहाँलाई महिमा गर्ने। अनि त्यो चाहिँ एउटा सिद्ध इच्छा हो, सिद्ध मन हो, सिद्ध विवेक हो। अनि यो कुराले चाहिँ परमेश्वरलाई अति नै प्रसन्न तुल्याउँछ। त्यही भएर हेर्नुहोस् त, दाउदले होइन, भजन सङ्ग्रहको लेखक दाउद भजन सङ्ग्रह 25 अध्यायमा हामी 1 पदमा हेर्छौँ भने दाउदले के भन्छन् भने, हे परमप्रभु परमेश्वर, म आफ्नो मन तपाईँतिर फर्काउँदछु। होइन, हे परमप्रभु परमेश्वर, म मेरो मन चाहिँ अब तपाईँतिर फर्काउँदछु भनेर दाउदले यहाँनिर भन्दछन्। अनि भजन सङ्ग्रहको 25:20 चाहिँ दाउदले भन्दछन् कि मेरो प्राणको रक्षा गर्नुहोस्। हेर्नुहोस् त, प्राण आउँछ फेरि त्यहाँनिर। अघि मैले भने नि, प्राणमा चाहिँ के छ? मन छ। अब त्यहाँ मनले के सोध्छ? उसको प्राणलाई अब रक्षा गर्ने कुरा यहाँ दाउदले थाहा पाउँदैछन्। हे परमप्रभु परमेश्वर, जब मेरो मनले तपाईँतिर, मेरो हृदय, मेरो मन सोच तपाईँतिर उठाउँछु, अब मेरो प्राणको रक्षा गर्नुहोस् भनेर दाउदले यहाँनिर फेरि भन्दैछन् भजन सङ्ग्रह 25:20 पदमा, रक्षा गरिदिनुहोस्, म लाजमा नपरौँ। वरिपरि मानिसहरू छन्, किनकि म लाजमा नपरौँ, किनकि म तपाईँमाथि अब भरोसा गर्छु भनेर दाउदले भन्छन्। अब हेर्नुहोस् त, दाउद चाहिँ यहाँनिर एउटा प्राणको कष्टमा परेका छन्, अति नै कष्टमा परेका छन्। दाउद चाहिँ उसको प्राणलाई चाहिँ एकदमै असर पारेको छ। किन कष्टमा परेको छ? के दाउदसँग केही कुरा नभएर हो त? होइन, दाउद आफै राजा होइन, उहाँसँग सम्पूर्ण कुराहरू छ दाउदसँग, तर के कारणले उहाँ चाहिँ कष्टमा पऱ्यो त दाउद भन्दाखेरि दाउदले पाप गरेको थियो, होइन, परमेश्वरलाई मन नपर्ने कार्य गरेको थियो। त्यही भएर दाउद चाहिँ आफ्नो प्राणमा असर परेको छ, कष्टमा परेको छन्। अनि हे परमप्रभु परमेश्वर, अब म मेरो मन चाहिँ तपाईँतिर फिराउँदछु कि ताकि त्यो मेरो प्राणको कष्टहरूबाट मलाई बचाउनुहोस्, मलाई निकाल्नुहोस् भनेर परमेश्वरसँग यहाँनिर दाउदले अन्तर्विन्ती गरेको हामी पाउँछौँ। भजन सङ्ग्रह 25 अध्यायलाई पुरै हामी पढ्यौँ भने हामी त्यो कुराहरू पाउँदछौँ। अनि उसको हृदयको कष्ट थियो त्यहाँनिर, होइन, प्राणको कष्ट थियो। उसँग सबै कुरा थिए, ऊ राजा थिए र पनि होइन भौतिक कुराले उसलाई सन्तुष्टि दिन सकेको थिएन, आनन्दित दिन सकेको थिएन, सबै कुराहरू उसँग थियो, तर एउटै कुरा थिएन ताकि उसको प्राणको रक्षा गर्ने। त्यहाँ परमेश्वरभन्दा बाहिर गएका थिए, होइन, परमेश्वरभन्दा बाहिर गएको थिए। जब परमेश्वरसँग प्रार्थना गरे, परमेश्वरतिर मन फर्काए, अनि त्यहाँबाट परमेश्वरले उसको प्राणको रक्षा गरेको छन्। त्यही भएर भजन सङ्ग्रह 119:11 पदमा तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले तपाईँको वचन मेरो हृदयमा लुकाएर राखेको छु। हेर्नुहोस् त, होइन, स्पष्ट यहाँ दाउदले भन्दैछन् कि अब किनकि तपाईँले मेरो प्राणलाई रक्षा गर्नुभएको छ, तपाईँको वचन मैले जानेको छु, तपाईँको वचन मैले बुझेको छु, अब तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले अब तपाईँको वचन चाहिँ मेरो हृदयमा लुकाएर राखेको छु। भजन सङ्ग्रहको पुस्तक होइन 119:11 पदमा स्पष्ट दाउदले त्यहाँनिर भन्दछन्। अनि दाउद चाहिँ फर्के, किनकि दाउद फर्के अनि परमेश्वरले प्राणको रक्षा गर्नुभयो दाउदलाई।
अनि फेरि अब बिचमा त्यहाँनिर होइन दाउदले होइन परमेश्वरभन्दा बाहिरको कार्यहरू गरेको त्यसरी हामी पाउँदैनौँ। जब उनले गरे होइन फर्के दाउद परमेश्वरतिर आफ्नो मनलाई फर्काए होइन, आफ्नो इच्छा परमेश्वरतिर लगाए। अनि त्यहाँदेखि बिचमा हामी काहीँ पनि दाउदले त्यस्तो होइन परमेश्वरभन्दा बाहिरको कुराहरू गरेको त्यहाँ हामी पाउँदैनौँ पुस्तकमा। त्यसरी हो हाम्रो पनि हृदय होइन, यदि हामीले परमेश्वरमा जानी नजानी कति कुराहरू परमेश्वरभन्दा बाहिर गएर हामीले त्यो कार्यहरू गरेको छौँ भने हाम्रो मनले होइन असर पारेर हाम्रो प्राणलाई होइन चाहिँ एकदम बेचेन छ भने हाम्रो प्राण अब यहाँनिर हामीले बुझ्नुपर्छ कि मेरो मन चाहिँ सधैँभरि म परमेश्वरतिर फर्काउँछु भन्ने कुराहरू अत्यन्तै बुझ्न जरुरी छ। अनि अन्तिममा म के भन्न चाहन्छु भने होइन, वचन धेरै लामो बोल्दा पनि फेरि गाह्रो हुन्छ। अन्तिममा म के भन्न चाहन्छु भने जब हाम्रो मनले चाहिँ होइन परमेश्वरमा विश्वास गरेको छ होइन, परमेश्वरमा भरोसा गरेको छ होइन, हितोपदेशको 3:5 पदले भनेअनुसार अब हाम्रो सम्पूर्ण हृदयले होइन परमेश्वरमा हामीले विश्वास गरेका छौँ। अनि त्यो विश्वास गरेको कारणले गर्दा परमप्रभु परमेश्वर येशू ख्रीष्टले चाहिँ अब हामीलाई अनन्त जीवन दिनुभएको छ होइन। त्यो अनन्त जीवन चाहिँ अब हामीसँग छ। यूहन्ना पहिलो यूहन्ना 5:13 हामी त्यहाँ पाउँछौँ, किनकि तिमीहरूसँग चाहिँ अनन्त जीवन छ। यो कुराहरू प्रिय मण्डली तिमीहरूलाई थाहा होस् भनेर त्यहाँनिर बताएको हामी पाउँछौँ होइन। हामीले जुन दिन येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनेर हामीले विश्वास गऱ्यौँ, त्यही दिनदेखि अब हामी चाहिँ अनन्त जीवनभित्र सरिसकेको व्यक्ति हौँ होइन। अब हामी संसार जस्तो एकनासी हामी हुँदैनौँ होइन। अघि रोमीको पुस्तक 1 अध्याय त्यहाँ 20 पददेखि 18 पददेखि 30 पदसम्म हामीले भन्यौँ नि होइन। अब त्यो कुराहरू जस्तो होइन, संसारको कुराहरू जस्तो होइन, हाम्रो जीवनमा त्यो कुरा हामी लागू गर्दैनौँ, त्यो कुरा हाम्रो जीवनमा हाबी हुन सक्दैन, किनकि हामीसँग परमेश्वरको वचन छ होइन। मत्ती 4:4 भनेको अनुसार हामीसँग परमेश्वरको वचन छ। अनि त्यो परमेश्वरको वचनले चाहिँ हामीलाई हाम्रो प्राणमा होइन, हाम्रो मनमा, हाम्रो भावनामा, हाम्रो विवेकमा, हाम्रो चेतनामा रक्षा गर्ने काम परमप्रभु परमेश्वरले हामीलाई गर्नुहुन्छ। त्यही भएर परमेश्वरले दोषी ठहराउनका लागि यो संसारमा होइन आफ्नो एकलौटे पुत्र दिनुभएको होइन। यूहन्ना 3:17 पदमा हामी पाउँछौँ, किनकि उहाँले हामीलाई दोषी ठहराउनका लागि होइन, तर संसारको मानिसहरूले चाहिँ मुक्ति पाओस् र बाँचोस्, अनन्त जीवन पाओस् भनेर परमेश्वरले चाहिँ यो संसारमा आफ्नो एकलौटे पुत्र दिनुभएको। अब हामीले यो सोच्न जरुरी छ कि होइन हाम्रो मनले होइन येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ, अनि येशू ख्रीष्ट नै हाम्रो प्राणको रक्षा गर्ने परमेश्वर हुनुहुन्छ, होइन येशू ख्रीष्ट नै हाम्रो शरीरको रक्षा गर्ने परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट नै हाम्रो हृदयको रक्षा गर्ने परमेश्वर हुनुहुन्छ, होइन येशू ख्रीष्ट नै हाम्रो मनको रक्षा गर्ने परमेश्वर हुनुहुन्छ, होइन हाम्रो येशू ख्रीष्ट नै हाम्रो इच्छाको रक्षा गर्ने परमेश्वर हुनुहुन्छ, अनि येशू ख्रीष्ट नै होइन हाम्रो सबै कार्यको क्षेत्रहरूमा रक्षा गर्ने परमेश्वर हुनुहुन्छ। तर परमेश्वरभन्दा बाहिरको कार्य हामी गर्छौँ भने होइन परमेश्वरले भन्नुहुन्छ फर्क फर्क, जसरी दाउद फर्के त्यसरी नै फर्क भन्नुहुन्छ। अनि परमेश्वरलाई महिमा भएको होस् र परमेश्वर होइन तपाईँ र मेरो निम्ति उद्धार गर्नको निम्ति होइन अनन्त जीवन दिनको निम्ति उहाँ गाडिनु भयो, मारिनु भयो, अनि तेस्रो दिनमा फेरि जीवित भएर उहाँ उठ्नुभयो। अनि अब भन्नुभएको छ उहाँले, जुन जीवन होइन मैले होइन परमेश्वरबाट पाएको छु, अब त्यही जीवन अब तिमीहरूले पाउँछौ। तिमी पनि अवश्य एक दिन होइन त्यो मृत्युलाई जितेर होइन परमेश्वरको महिमा गर्नको निम्ति मसँग तिमी खडा हुनेछौ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। हुन्छ, परमेश्वरको महिमा भएको होस् र यो समय आदरणीय पास्टरलाई दिन चाहन्छु।
हुन्छ, उहाँलाई ताली बजाएर हामी धन्यवाद दिउँ।